आदरणीय दर्शकवृन्द, रेडियो सफलताको यो युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि युट्युब च्यानलमा उपस्थित भइसकेको छु तपाईहरुको लागि सन्दिप लामिछानेको बिग ब्यास लिगमा हुन गइरहेको चौथो खेलको बारेमा जानकारी दिन आइसकेको छु। अवश्य पनि तपाईले हाम्रो पेज लाइक गर्नु भएको छैन, सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि रेडियो सफलताको युट्युब च्यानल सब्स्क्राइब गर्नुहुन्छ र हाम्रा हरेक भिडियोहरू हेर्नुहुन्छ। यो मैले अपेक्षा गर्दै कुराकानी गर्न चाहन्छु। बिग ब्यास लिग आजको खेलमा सन्दिप लामिछानेले के गर्दैछन् यसको बारेमा जानकारी दिन गइरहेको छु। नेपाली लेग स्पिनर सन्दिप लामिछानेले बिग ब्यास लिग क्रिकेटमा चौथो खेल खेल्दैछन्। नेपाली समयअनुसार 2 बजे मेलबोर्न क्रिकेट मैदानमा खेल सुरु हुनेछ। सन्दिप रहेको टिम मेलबोर्न स्टार्सले मेलबोर्न रिनेगाडेससँग प्रतिस्पर्धा गर्न लागेको हो। यसैका 3 खेल खेलिसकेका सन्दिपले आजको खेलमा पनि खेल्ने निश्चित जस्तै छ। अस्ट्रेलियामा आफ्नो खेल कौशल देखाइरहेका सन्दिपले अहिलेसम्म 3 खेलबाट 7 विकेट लिइसकेका छन्। उनले डेब्यू खेलमा नै उत्कृष्ट प्रदर्शन गर्दै विकेट लिन सफल भएका थिए। सन्दिपले आजको खेल कस्तो खेल्छन् उनका फ्यानहरूमा उत्सुकता नै रहेको छ र विश्व क्रिकेट बजारमा सन्दिपको चर्चा बढिरहेको छ। र पहिलो खेलमा सिडनी थन्डर्स विरुद्ध सन्दिपले 2 विकेट लिएका थिए। त्यस्तै दोस्रो खेलमा होबार्ट हुरिक्यान्स विरुद्ध 3 विकेट लिएका थिए। तेस्रो खेलमा सिडनी सिक्स विरुद्ध पनि फेरि 2 विकेट लिएका थिए। 3 खेलमध्ये 2 खेलमा जित र 1 खेलमा हार बेहोरेको मेलबोर्न रिनेगाडेसले 4 अङ्क बनाएर लिगको दोस्रो स्थानमा रहेको छ। मेलबोर्न स्टार्स भने लिगको छैटौं स्थानमा छ। उसले खेलका 3 खेलमध्ये 2 खेलमा हार र 1 खेलमा जित हात परेको छ। आदरणीय दर्शकवृन्द, अर्को कुरा के उत्साहित छ भने आज सन्दिप खेलेको खेल प्रत्यक्ष रूपमा हेर्नको लागि नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का अस्ट्रेलिया पुगेका छन्। क्रिकेट फेस्टिभलमा सहभागी हुन अस्ट्रेलिया पुगेका नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले बिग ब्यास लिग हेर्ने निम्तो पाएका छन् र मेलबोर्नको प्रशिक्षक स्थलमा हिजो उनी पुगेका थिए र उनले सन्दिपसँग अभ्यास समेत गरिसकेका छन्। स्टार्सले उक्त खेल आफ्नै बक्समा बसेर हेर्नका लागि नेपाली कप्तान पारस खड्कालाई निम्तो दिएको छ र अवश्य पनि आजको खेल सन्दिप लामिछानेले खेल्दैछन्। सन्दिप लामिछानेलाई आफ्नो शानदार प्रदर्शनका लागि शुभकामना दिन चाहन्छौँ र अवश्य पनि पारस खड्का पनि त्यहाँ पुगेका छन्। पारस खड्का आज दर्शक बनेर सन्दिप लामिछानेलाई हेर्छन् र हिजो मात्र उनले टिप्पणी गरिसकेका थिए अस्ट्रेलिया पुगेर नेपाली क्रिकेट समर्थकहरूसँग उनलाई कुराकानी गर्दै नेपालमा सन्दिप जस्ता थुप्रै प्रतिभावान खेलाडी भएको तर राज्यले उचित खोजी गर्न नसकेको बनाएर राखेका थिए। अवश्य पनि अवसर पाए सन्दिप लामिछाने जस्ता थुप्रै खेलाडीहरू विश्व खेलकुद बजारमा बिक्छन् र नेपाललाई खेलकुद मार्फत विश्वभरि नै चिनाउँछन्, यसमा कुनै दुई मत छैन। सन्दिप लामिछानेको आजको चौथो खेलको पूर्ण शुभकामना व्यक्त गर्दै तपाईँहरू सम्पूर्णलाई सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै र यदि तपाईँ रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने फेरि सम्झाउन चाहन्छु, रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।